सबैमा नमस्कार। आज मिति 2080 साल साउन 5 गते शुक्रबार, सन् 2023 जुलाई 21 तारिक। आज पनि देशभरका ठूला तथा मुख्य मुख्य समाचारहरू लिएर यति बेला उपस्थित भइसकेका छौँ। खबरहरू अति नै महत्त्वपूर्ण रहेका छन्। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आउनुहोस् आदरणीय महानुभाव, ढिला नगरी अब लागौँ आजका देशभरका ठूला तथा मुख्य मुख्य समाचारहरूतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पार गरेर भित्रिएको कम्तीमा 1 क्विन्टल सुन बरामद प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले सुन सहित मोटरसाइकल र स्कुटरको ब्रेक सु नेपाल ल्याउने कार्गो कम्पनीका 2 सञ्चालकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्कर भट्ट र एलिस ट्रान्स ग्रुपका सञ्चालक राजन श्रेष्ठ रहेका छन्। त्यसैगरी गए राति नै चिनिया नागरिक र भारतीय नागरिकहरूको बसोबासमा छापा मारिएको छ। यस सुनकाण्डमा चिनिया नागरिक र भारतीय नागरिकहरूको पनि संलग्नता देखिएकाले छापा मारिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रचण्ड नेतृत्वको सरकारले यसरी नै विश्वासिलो काम गर्दै गए प्रचण्ड सरकारलाई आफ्नो पार्टीको 14 सिट 5 वर्षका लागि दिने बताएका छन्। भ्रष्टाचारका फाइलहरू भने आधा खोल्दै छोड्नु हुँदैन, राजेन्द्र लिङ्गदेनको भनाइरहेको छ। यति बेला प्रचण्ड सरकार सही ट्र्याकमा हिँडेको छ। यसरी नै विश्वासिलो काम गर्दै गए सरकार ढल्ने स्थिति भए 14 सिट नपुगे आफ्नो पार्टीले 5 वर्षका लागि प्रधानमन्त्री प्रचण्डको सरकार जोगाउनतर्फ लाग्ने राजेन्द्र लिङ्गदेनले बताएका छन्। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका इमेज सहकारीका सञ्चालक र कर्मचारीलाई पूर्व पक्षका लागि थुनामा पठाइएको छ। जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टको इजालसले सहकारीका सञ्चालक चित्रबहादुर भण्डारी, प्रबन्धक शक्ति किसान र कर्मचारी लालमती रोकालाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। बागलुङमा मात्र 1 अर्ब रुपैयाँ भन्दा बढी रकम हिनामिना पारेको आरोप लागेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सहित 11 जना विरुद्ध सरकारी वकिलको कार्यालयले साउन 2 गते ठगी मुद्दा दायर गरेको थियो। कान्तिपुर टिभी एचडीले प्रसारण गर्दै आइरहेको कार्यक्रम what the फलपको उत्पादन तथा प्रसारण पूर्ण रूपमा रोकेको बताएको छ। टेलिभिजनले बिहिबार सूचना जारी गर्दै महिलाको स्वाभिमान र समाजको चेतनालाई सम्मान गर्दै कार्यक्रमको उत्पादन र प्रसारण पूर्ण रूपमा रोक गरेको बताएको छ। भारतले चामल निर्यातमा रोक लगाएको छ। भारतको वाणिज्य तथा वैदेशिक व्यापार विभागले बिहिबार एक सूचना जारी गर्दै यस्तो घोषणा गरेको छ। भारतको यस्तो निर्णयले नेपाल लगायतका मुलुकलाई ठूलो धक्का लाग्ने देखिएको छ। नेपालमा खाद्यान्नको प्रमुख स्रोतको रूपमा रहेको चामल भारतबाट आयात हुँदै आएको छ। आर्थिक वर्ष 2079-80 को 11 महिनामा मात्रै नेपालले भारतबाट 14 अर्ब 44 करोड रुपैयाँ बराबरको चामल आयात गरेको पनि बताइएको छ। भारतमा कम मनसुनका कारण र आउँदा वर्षहरू भोकमरी लाग्ने स्थिति आएकाले चामल निर्यातमा रोक लगाएको देखिएको छ। काठमाडौँ महानगरपालिकामा कक्षा 11 को छात्रवृत्तिका लागि 1083 जनाको अनलाइन आवेदन दर्ता भएको छ। काठमाडौँ महानगरपालिकाले 28 असारको बिहान 10 बजेबाट खुल्ला गरेको आवेदनमा साउन 4 गतेको कार्यालय समयसम्म 1083 जनाले आवेदन दिएका छन्। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले आफू असल मनसायले सरकार गठनका लागि हस्ताक्षर गरेको अदालतलाई जवाफ दिएका छन्। सरकार गठनमा सभामुखको भूमिका हुने वा नहुने बारे संविधानले स्पष्ट उल्लेख नगरेका कारण सरकारविहीनताको अवस्था अन्त्यका लागि मुख्यमन्त्रीमा काङ्ग्रेस नेता उद्धव थापालाई समर्थन गरेको उनले जवाफ दिएका छन्। चालु आर्थिक वर्ष 2080-81 को स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजना कार्यक्रमको कार्तिक मसान्तभित्र ठेक्का खरिद सम्झौता नभए बजेट रोक्का हुने भएको छ। अर्थ मन्त्रालयले सबै मन्त्रालय तथा बजेट खर्च गर्ने निकायका नाममा 21 बुँदे बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै यस्तो निर्देशन दिएको छ। नेपालमा झण्डै 40% पुँजीगत बजेट असारमा मात्रै खर्च गर्ने परिपाटी रहेको छ। नेपाली नर्सहरूलाई बेलायत पठाउने समाचार यस अघिदेखि नै आइरहेको छ। पहिलो चरणमा 100 जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुल्ला गरिएको छ। नेपाल सरकार र बेलायत सरकारबीच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै श्रम मन्त्रालयले पहिलो चरणमा 100 जना नर्सिङ स्टाफ बेलायत पठाउने तयारी गरेको छ। ललितपुर महानगरपालिकाले घरबाट निस्कने फोहोरको व्यवस्थापन आआफ्नै घरमा गर्ने व्यवस्था मिलाउन नगरवासीसँग अनुरोध गरेको छ। उपत्यकाको फोहोर विसर्जन गर्ने स्थलको समस्याका कारण महानगरपालिकाभित्रको फोहोर आन्तरिक रूपमै व्यवस्थापन गर्नुपर्ने देखिएको भन्दै महानगरले नगरवासीलाई यस्तो अपिल गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका जिल्लाहरूको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फालिने गरिएको छ। त्यहाँ स्थानीय बासिन्दाहरूले यतिबेला अवरोध गरेका कारण काठमाडौँको फोहोर, ललितपुरको फोहोर उठ्न सकेको छैन। सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका 6 जनालाई उच्च अदालत पाटनले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले पार्टीको झण्डा र लोगो फेरेको छ। जसपाले संशोधन सहित तयार भएको विधानलाई प्रमाणीकरण गर्दै पार्टीको नयाँ झण्डा र लोगो बनाएको छ। पहिला हरियो कलरको लोगो रहेको जनता समाजवादी पार्टीले अब रातो कलरको लोगो बनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई जन्मदिनको अवसरमा केक खुवाएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबारको केन्द्रीय समितिको बैठक स्थगित गरे लगत्तै सभापति देउवाले महामन्त्री थापालाई केक खुवाएका हुन्। साउन 3 गतेदेखि कांग्रेस केन्द्रीय समितिको बैठक जारी रहेको छ। बैठक लाइभ पनि गरिएको छ। बैठक आज शुक्रबार पनि बस्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आफ्नो पार्टीको प्रतिनिधित्व नहुँदा राष्ट्रिय सभा मृत जस्तै बनेको दावी गरेका छन्। नेकपा एमाले आगामी 11 राष्ट्रिय महाधिवेशनमा 10 लाख पार्टी सदस्य पुर्याउने लक्ष्य लिएको बताएको छ। बिहिबार एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले एमालेका संगठित सदस्य घटेको भन्ने प्रचार सत्य नभएको पनि बताएका छन्। जनमत पार्टीको कारबाहीमा परेका शिवचन्द्र कुशवाहाले आफू सो पार्टीमा नरहेको प्रतिक्रिया दिएका छन्। जनमत पार्टीले कारबाही गरेको थाहा पाएपछि उनले भनेका छन्, मैले जनमत पार्टीको सदस्यता नै लिएको छैन। सर्वोच्च अदालतले संसदीय पूर्वाधार विकास कार्यक्रम संसद विकास कोषको व्यवस्थाको विषयमा सरकारसँग लिखित जवाब माग गरेको छ। संसद विकास कोष हटाउनु पर्ने भन्दै सर्वोच्च अदालतमा परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले सरकारका नाममा लिखित जवाब माग गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार फैलाएको भन्दै एमालेको भातृ संगठन प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। प्रचण्ड नेतृत्वको सरकारले फेरि पनि ठूलो सफलता प्राप्त गरेको छ। विमानस्थलबाट करिब 100 किलो 1 क्विन्टल सुन सरकारले जफत गर्न सफल भएको छ। सरकारले विमानस्थलभित्रै किन सुन जफत गरेन, बाहिर आइसकेपछि मात्रै किन जफत गर्यो भन्ने प्रश्न पनि आइरहेको छ। नेपाल सरकार स्रोतका अनुसार बाहिर सुन किन पक्रिएको हो भने कुन कुन व्यक्तिको संलग्नता रहेको छ, सुन कता लाँदैछन् भन्ने कुरा थाहा पाउन बाहिर पक्राउ गरिएको थियो। सरकार स्रोतका अनुसार सुन आउँदैछ भन्ने कुरो नेपाल सरकारलाई करिब 10 दिन अगाडिदेखि नै घुइरो घुइरो रूपमा थाहा भइसकेको थियो। राजस्व अनुसन्धान विभागले आफ्नो तयारी पूर्ण रूपमा गरिरहेको थियो। जब त्रिभुवन विमानस्थलबाट सुन बाहिर आउने अवस्था भयो, सरकारका व्यक्तिहरू प्रत्येक गेट गेटमा तैनात भइसकेका थिए। सरकारले सफलता पनि प्राप्त गरेको छ। यस सुन काण्डमा नेपालका अलावा भारतीय र चिनिया नागरिक पनि संलग्न देखिएका छन्।